जय मसीह। आज 16 नोभेम्बर 2019, तदनुसार 30 कार्तिक 2076 शनिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ हाम्रो कदमहरुलाई डोर्याउनुहोस्। आज हामी परमेश्वरको वचन दोस्रो सामुएल 22:1-7 पाठ गर्नेछौँ। जुन दिन परमप्रभुले दाउदलाई तिनका सबै शत्रुहरू र साउलको हातबाट छुटाउनुभयो, त्यस दिन तिनले गाएको भजनका शब्दहरू यिनै हुन्। परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ। मेरा परमेश्वर मेरो चट्टान हुनुहुन्छ, जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल, मेरो शक्तिशाली उद्धारक, मेरो गढ, मेरो शरणस्थान र मेरा उद्धारकर्ता हुनुहुन्छ। तपाईँ मलाई हिंसात्मक मान्छेबाट बचाउनुहुन्छ। म परमप्रभुलाई पुकार्छु, जो प्रशंसाको योग्य हुनुहुन्छ, अनि म मेरा शत्रुहरूबाट बचाइनेछु। मृत्युका छालहरूले मलाई घेरे, विनाशको बाढीले मलाई व्याकुल बनायो, पातालका डोरीहरूले मलाई बेरे, मृत्युको पासोले मेरो सामना गर्यो। मेरो आपतमा मैले परमप्रभुलाई पुकार गरेँ, मैले मेरा परमेश्वरलाई हपारेँ। आफ्नो मन्दिरबाट उहाँले मेरो स्वर सुन्नुभयो र मेरो पुकार उहाँको कानमा पुग्यो। आमेन। मेरो आपतमा मैले परमप्रभुलाई पुकार गरेँ र मद्दतको निम्ति मेरा परमेश्वरलाई हपारेँ। आफ्नो मन्दिरबाट परमेश्वरले मेरो स्वर सुन्नुभयो, मेरो पुकार परमेश्वरको सामु परमेश्वरको कानमा पुग्यो। भजन 18:7। लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। उच्च माध्यमिक तहबाट दीक्षान्तित भएको केही महिनापछि मैले आफैलाई एउटा सुरक्षित ठाउँ खोज्दै भागिरहेको अवस्थामा पाएँ। मेरो आफ्नो देशमा त्यति बेला नरसंहार भड्किएको अवस्था थियो, जसमा करिब 8 लाख मानिसहरूको नरसंहार भएको थियो, मेरो परिवारसहित। यो कल्पना गर्नै नसकिने रक्तपातको घटनाले मलाई अभिभावकविहीन, घरबारविहीन, पैसाविहीन र रित्तो बनाएको थियो। त्यसैले जीवनमा अब कसरी अगाडि बढ्ने भन्ने कुरामा मैले आफैलाई निकै अस्तव्यस्ततामा पाएको थिएँ। मलाई याद छ, एक दिन म रुखको छहारीमा परमेश्वरसँग प्रार्थना गर्दै बसिरहेको थिएँ। परमेश्वर, कृपया मलाई सुन्नुहोस्, अब म कसरी अगाडि बढ्न सक्छु र कसरी म एउटा टुरो सरह भएर बाँच्न सक्छु? एउटा आधारविहीन र बाटो देखाउने अभिभावकविहीन भएर म कसरी बाँच्न सक्छु? कसले मलाई सान्त्वना दिनेछ प्रभु? कसले मलाई परामर्श दिनेछ? अब कसले मलाई जुटाउनेछ? यसरी बोल्दा बोल्दै म यति दुखित भएँ कि मैले आफ्नो हात खुट्टा हलचल गर्नै सकिनँ। जीवनमा कहिलेकाहीँ हामी यति ठुलो चुनौतीहरूको, समस्याहरूको सामना गर्न पुग्दछौँ कि जुन हाम्रो बसभन्दा बाहिरको कुरा हुन पुग्दछ। तर भजन 18:6 का लेखकले हामीलाई सम्झना दिँदछन् कि जब हाम्रो आपतमा हामी परमेश्वरलाई पुकारा गर्दछौँ र मद्दतको निम्ति क्रन्दन गर्दछौँ, तब परमेश्वरले हाम्रा प्रार्थनाहरू सुन्नुहुन्छ। यो कुराको सम्झना गर्दा र उहाँको साथ मेरो हरेक कदम सँगसँगै रहेको पाउँदा त्यस आश्वासनबाट मलाई आफ्नो जीवनको अन्धकारमय समयमा अघि बढ्ने बल मिल्दछ। जीवनले हामीलाई जसरी पछारे तापनि यो कुरामा हामी निश्चित हुन सक्दछौँ कि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ र हाम्रा हरेक कदमहरूलाई उहाँले डोर्याउनुहुन्छ अनि अगुवाई गर्नुहुन्छ। आमेन। आजको विचार, परमेश्वरले मेरो गहिरो क्रन्दन सुन्नुहुन्छ। प्रार्थना। प्यारो परमेश्वर, दुःख कष्टको समयमा हामीलाई तपाईमा भर पर्न र तपाईमाथि विश्वास गर्न सहायता गर्नुहोस्, येशूको नाउँमा आमेन। आजको लेखक क्लेमेन्टाइन एम सेगी, टेक्सास, अमेरिका। आजको प्रार्थनाको विषय नरसंहारबाट गुज्रिरहेका मानिसहरूको निम्ति।